विदेशको रोजगारी रुखमा चढेर काफल खाए जस्तै हो। रुख चढ्यो, काफल टिप्यो, काफल खायो, खल्ती भर्यो, मन मिचेपछि तल झर्यो। तल झर्यो, एकछिन यताउता काम गर्यो, काफल खान मन लाग्छ, खल्तीको काफल खायो, फेरि काफल सकिन्छ, फेरि खान मन लाग्छ, फेरि रुख चढ्यो, काफल खायो, खल्तीभरि काफल भर्यो, फेरि झर्यो। एवं प्रकारले विदेशको रोजगारी पनि यस्तै हो। विदेश गयो, 2 वर्ष 3 वर्ष जागिर गर्यो, खल्तीभरि पैसा लिएर आयो, गाउँमा 1 महिना 2 महिना बस्यो, खल्तीको पैसा सकिन्छ, अनि फेरि कहाँ जाउँ के गरौँ भन्ने हुन्छ। फेरि विदेश गयो, पैसा कमायो, दुःख गरी गरी जेन तेन घर धान्न र आफ्नो जिउ पाल्न ठिक्क हुने विदेशको कमाई। 3 वर्ष पछि फेरि खल्तीभरि पैसा राखेर आयो, फेरि 2-3 महिना गाउँमा बितायो, त्यो खल्तीको पैसा सकियो, अनि फेरि विदेश गयो। एवं प्रकारले गर्दा गर्दा जबसम्म रुख चढ्ने ताकत रहन्छ, जबसम्म शरीरमा ताकत रहन्छ, काफलको रुखमा चढ्न सकिन्छ, काफल टिपेर खान सकिन्छ। जबसम्म हामी युवा छौँ, हामीसँग ताकत छ, विदेश जान सकिन्छ, विदेशीले हामीलाई काममा लगाउँछ। जब हामी बुढो हुन्छौँ तब उसले ओभर एज भनेर हामीलाई काममा पनि राख्दैन। अनि त्यो विदेशमा गएर 20 वर्ष, 25 वर्ष, 30 वर्ष खेर फालेको श्रम, गरेको मेहनतले हाम्रो बुढेसकालमा हामीलाई अरूमाथि आश्रित हुने बनाइदिन्छ, अरूमाथि भर पर्ने हुने बनाइदिन्छ, अरूमाथि डिपेन्डेन्ट हुने बनाइदिन्छ। वास्तवमा बुढेसकालमा हामीसँग कुनै त्यस्तो खालको बचत अथवा भनौँ कुनै पेन्सन अथवा कुनै पनि सुविधाहरू वैदेशिक रोजगारीले दिँदैन। त्यसैले विदेशको रोजगारीमा गएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, वैदेशिक रोजगारी जानु हाम्रो बाध्यता हो, हाम्रो देशको बाध्यता हो। किनभने हाम्रो गाउँठाउँमा कुनै पनि पेसाहरू, आर्थिक उपार्जन गर्ने ठाउँहरू भइदिएको भए हामी पनि आफ्नै घर परिवारसँग, आफ्नै बच्चाहरूसँग घरमै बसेर कामहरू गर्ने थियौँ। तर हाम्रो देशको अवस्थाले हामीलाई विदेशिन बाध्य बनाएको छ। हामी विदेशमा भए तापनि हामीले हाम्रो भविष्यलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा त्यो हाम्रो हातमा रहेको छ। जब हामी विदेशमा हुन्छौँ तब हामीसँग धेरै अवसरहरू पनि हुन्छ। त्यो अवसरलाई सदुपयोग गरेर हामीले हाम्रो भविष्यलाई सुनौलो बनाउन सक्छौँ, बुढेसकालको एउटा सहारा हामी बनाउन सक्छौँ। यस्तो कुनै काम गरौँ, जस्तै कि नेटवर्किङ बिजनेसमा लागेर पनि तपाईँले आफ्नो भविष्यलाई सुनौलो बनाउन सक्नुहुन्छ। जति समय विदेश बस्नुहुन्छ त्यति समय तपाईँ कुनै नेटवर्किङ बिजनेसमा आबद्ध हुनुहोस् र महिनाको थोरै थोरै आफ्नो लगानी, आफ्नो मेहनतले तपाईँले केही वर्ष पछाडि एउटा राम्रो त्यस ठाउँमा स्थान बनाउनुहुनेछ र भोलि तपाईँलाई कुनै कम्पनीले, कुनै साहुले रिटायर गरेर घर पठाए तापनि तपाईँले त्यहीँबाट आएको सानो सानो पैसाले आफ्नो जीवनयापन गर्न सक्नुहुनेछ र एउटा सम्भावना धेरै राम्रो रहेको छ। विदेशमा रहने दाजुभाइको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुनै पनि नेटवर्किङ बिजनेसलाई जोइन गर्नुहोस्। मैले योभन्दा अगाडिका भिडियोमा पनि भनिसकेको छु।
हामीले थप आम्दानीका स्रोतहरूको खोजी गर्न जरुरी छ। गलत काम नगरी सही काम गरेर थप आम्दानीका स्रोतहरू खोज्न अबको दिनमा जरुरी भइसकेको छ। किनभने हामीले रेगुलर इन्कम जुन गरिरहेका छौँ, नियमित हाम्रो जुन आम्दानी छ, त्यो अबको खर्चको अनुपातमा पुग्न आउँदैन। किनभने सन् 2020 को सेरोफेरोमा एउटा परिवारलाई सामान्य रूपमा घर धान्नको लागि करिब 1 लाख रुपियाँको आवश्यकता पर्छ, जुन कि हाम्रो आम्दानी, हाम्रो घरको आम्दानीबाट पुगिरहेको हुँदैन। त्यसैले हामीलाई ऋणमाथि ऋण थपिरहेको हुन्छ। राम्रो खाएका हुँदैनौँ, राम्रो लाएका हुँदैनौँ, बच्चा बच्चीलाई राम्रो स्कुल पढाएका हुँदैनौँ, तैपनि हाम्रो जिन्दगी एकदमै दुःखदायी किन भइरहेको छ? एकचोटि सोचौँ, विचार गरौँ, किनकि हामी कमाउने एकजना, बसी खाने 10 जना, यस्तो हाम्रो देशको पारिवारिक संरचना रहेको छ। त्यसैले अब हामीले हाम्रो आम्दानीको स्रोतलाई केही बढाउनु पर्छ। अहिले अधिकांश युवाहरू विदेशमा पलायन भएका छन्। विदेशबाट रेमिटेन्स आएर देश चलेको छ। यो एउटा दुःख लाग्दो कुरा पनि हो, तर त्यो पैसालाई हामीले सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भनेपछि हाम्रो देशको मुहार फेरिन पनि केही बेर लाग्दैन।